सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र तपाईहरु यदि मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल लाइक सब्स्क्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र आज मैले 1 देखि 20 सम्म तपाईहरुलाई यो फाइनल एक्जाममा आउने जस्तै र यस्तो क्वेसनहरू आयो भने हामीले कसरी सल्भ गर्ने, कसरी हामीले बिचमा विषय मिलाउने त है, त्यसैको विषयमा आज मैले 1 देखि 20 सम्म सबै क्वेसनहरू व्याख्यासहित के गरिदिएको छु, सल्भ गरिदिएको छु र सबैजनाले एकचोटि समय निकालेर सबैजनाले हेर्नुहोला भन्न चाहन्छु। र यो माथिको 1 नम्बर क्वेसनमा हेरौँ। रिडिङमा भनिएको छ, 1 नम्बर क्वेसनमा चित्र छ र 1 देखि 2 मा चित्र रहेको हुन्छ र जसमा के भनेको छ, थाउम खुरिमुल फोगो भनेको दिएको चित्र हेरेर मात्नुन थानअना भनेको चाहिँ शब्द अथवा वा मुन्जाङुल खोरिसिप्सियो के गर्नुहोस्, वाक्य छान्नुहोस्। दिएको चित्र हेरेर के गर्नुहोस्, मिल्ने के गर्नुहोस्, शब्द अथवा मुन्जाङुल खोरुसिप्सियो छान्नुहोस् भनेको छ है, वाक्य छान्नुहोस् भनेको छ। र यहाँनिर एकजना के गरिरहेको छ यो चित्रमा, एकजना लेडिजले के गरिरहेको छ, यहाँ पढे जस्तो देखिन्छ, यो चिठीको खाम पनि रहेको छ र पढे पनि जस्तो देखिन्छ। र अप्सन नम्बर 1 मा हेरौँ के भनेको छ भन्दा छेगुल सागो इस्सुम्निदा भनेको किताब किन्दैछ है। र 2 नम्बरमा हेरौँ फेन्जिरुल सुगो इस्सुम्निदा भनेको चिठी लेख्दैछ, सुदा भनेको लेख्नु है। र नम्बर 3 मा हेरौँ छेगुल फोगो इस्सुम्निदा भनेको चाहिँ किताब के गरिरहेको छ, हेरिरहेको छ। र नम्बर 4 मा भनिरहेको छ फेन्जिरुल इल्गो इस्सुम्निदा के गरिरहेको छ, चिठी पढिरहेको छ। भनिसकेपछि यसको सही आन्सर कति भयो कमेन्ट गर्नुहोस् र लास्टमा म बताउनेछु। र यसको सही आन्सर कति हुने भयो, 4। त्यसै गरी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चित्रमा के भनेको छ, एउटा चाहिँ यहाँ के देख्न सक्नुहुन्छ, एउटा भाँडोमा के गरेको छ, एउटा भाँडोमा चाहिँ एउटा न्याङम्याङ जस्तो टाइपको के गरेको छ, यो चिसो चाउचाउ भन्ने हुन्छ, यो कोरियामा खानेकुराको नाम हो। र अप्सनमा हेरौँ के भनेको छ भन्दा फिफिमफाप भनेको चाहिँ यो भात है, फिफिमफाप भनेको भातको नाम हो। र त्यसै गरी न्याङम्याङ भनेको चिसो चाउचाउ भन्छ। र साम्गेथाङ भनेको उसिनेको कुखुरा हो, यो चाहिँ जाडो मौसममा खाने खाना हो। र आन्जु भनेको चाहिँ यो खाजा, यो एउटा चाहिँ खाजाको नाम हो है। खाजा भनेको यो दिउँसोको समयमा खाने एउटा यो आन्जु भनेको चाहिँ खाजाको नामलाई के भन्छ, आन्जु भन्छ है। र भने यसको सही आन्सर कति हुन्छ त, जस्तो फिफिमफाप यो होइन, जस्तो साम्गेथाङ उसिनेको कुखुरा होइन, आन्जु होइन भनिसकेपछि कति हुने भयो, 2। यो चाहिँ न्याङम्याङ है त। न्याङम्याङ चाहिँ के गरेको छ, यो एउटा कटौरामा के गरेको छ, राखेको छ है त। यो चाहिँ न्याङम्याङ। त्यसै गरी 3 देखि 4 मा हेरौँ। 3 देखि 4 मा चाहिँ थाउम छिलमुनुल थापासियो दिएको प्रश्नमा के गर्नु, उत्तर दिनुहोस् अथवा जवाब दिनुहोस् भनेको छ। र यसमा चाहिँ यो छोटो खाले प्रश्न आउने गर्दछ। र शीर्षकले भनेको छ थाउम थानवा भनेको चाहिँ दिएको शब्द अथवा फिसुथान मारुल मोसिमनिका भनेको छ है। दिएको शब्दको अथवा उस्तै कुरा के होला भनेको छ है। भनिसकेपछि फुन्लिउ हादा, फुन्लिउ हादा भनेको चाहिँ के हो, वर्गीकरण गर्नु अथवा छुट्टा छुट्टै राख्नुलाई के भनिन्छ, फुन्लिवादा भनिन्छ। र अब फुन्लिवादालाई उस्तै शब्द के हुन्छ त अप्सनमा हेरौँ। एकमा भनेको छ छिउदा भनेको हटाउनु है, छिउदा भनेको के हो, हटाउनु। अनि त्यसै गरी नानुदा भनेको के गर्नु, विभाजन गर्नु अथवा बाँड्नु भनेको है। फुन्लिवादा वर्गीकरण गर्नु र नानुदा भनेको बाँड्नु अथवा के गर्नु, विभाजन गर्नु। र खोछिता भनेको चाहिँ मर्मत गर्नु र साल्फिदा भनेको चाहिँ चेक जाँच गर्नु। खोछिता भनेको बिग्रेकोलाई बनाउनु, साल्फिदा भनेको चाहिँ यो चेक जाँच गर्नु, जाँच गर्नु है। यो कुनै काम सुरु गर्नुभन्दा पहिला मेसिनरीको पार्ट पूर्जाहरू चाहिँ के गर्नु, जाँच गर्नुलाई के भन्छ, साल्फिदा भन्छ। भनिसकेपछि यसको सही आन्सर कति हुने भयो, 2। त्यसै गरी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के भनेको छ भन्दा थाउम थानवा ख्वान्के इत्तुन खसुल मोसिमनिका भनेको छ है। दिएको शब्दसँग सम्बन्धित हुने कुरा मोसिमनिका के होला भनेको छ। र अप्सनमा भनिएको छ सरु भनेको कागजपत्र, सिन्छङ्स भनेको निवेदन पत्र र छिन्दान्स भनेको चिकित्सक प्रमाणपत्र भनेको डाक्टरले हामीहरूलाई चेक जाँच गरेपछि दिने एउटा चाहिँ पत्र है, तपाईँलाई यस्तो यस्तो भएको छ त्यो दबाईको रिपोर्टको लागि दिने पत्र भयो। र छिवन्स भनेको यो चाहिँ आवेदन फारम भन्छ, जुन चाहिँ डाक्टरलाई हामी भेट्नुभन्दा पहिला चेक जाँच गर्न जान्छौँ। गइसकेपछि हामीहरूलाई के गर्छ, त्यो नर्सहरूले टिकटहरू बनाइदिने, त्यो कागजपत्र तपाईँलाई के भएको समस्या भनेर एउटा चाहिँ आवेदन डाक्टरलाई भेट्नुभन्दा पहिला गराइदिने एउटा आवेदन, त्यसलाई छिवन्स भन्छ। र अब यो चारवटा चिजमा अब के मिल्छ त? अब अप्सन नम्बर 1 मा हेरौँ। सुहाकादा भनेको चाहिँ अन्नबाली भित्राउनु, त्यो मिल्ने कुरै भएन। मम्छुदा भनेको चाहिँ रोक्नु है, जस्तो कम्पनीमा त्यो मेसिनहरू चाहिँ रोक्नुलाई मम्छुदा भन्छ, रोकिनु। र छिगुप हादा भनेको चाहिँ के हो? छिगुप हादा भनेको चाहिँ भुक्तानी दिनु अथवा पैसा दिनु, भुक्तानी दिनु भन्ने बुझ्नु। अनि त्यसै गरी छेचुलादा भनेको पेस गर्नु है, जस्तो सर्यु छेचुलादा हुन्छ, सिन्छङ्स छेचुलादा हुन्छ, छिन्दान्स छेचुलादा हुन्छ, छिवन्स छेचुलादा, पेस गर्नु, कुनै एउटा डकुमेन्ट्री चिजहरूलाई पेस गर्नुलाई छेचुलादा भन्छ। यसरी यसको सही आन्सर कति हुने भयो? 4। गरी अब 5 मा हेरौँ। 5 देखि 8 सम्म चाहिँ के रहेको हुन्छ? फिनखाने रहेको हुन्छ, जसमा चाहिँ यो फिनखाने चाहिँ एकदमै यो हामीहरूले मिलाउनु पर्ने हुन्छ। र फिनखानेमा भनिएको छ, 5 देखि 8 सम्म हेरौँ कि यो शीर्षकमा भनेको छ फिनखाने थुराखाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो भनेको छ है। खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा है, आलमाजुन खसुल खोरुसिप्सियो मिल्ने कुरा के गर्नुहोस्, छान्नुहोस् भनेको छ। र क्वेसनले भनेको छ है, होइसा थोङ्रियो धुल्गा भनेको कम्पनीमा सँगै काम गर्ने साथीसँग उम्सिक मान्दुरस सुम्निदा खाना बनायौँ भनेको छ। हाजिमान तर नमु एकदमै मानी मान्दुरस भनेको एकदम धेरै बनाएर उम्सिकी डट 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 खतखात सुम्निदा भनेको जस्तो छ, खतखात्ता भनेको जस्तो हुनु है। नमु भनेको एकदम, मानी भनेको धेरै, मान्दुल्दा भनेको बनाउनु, मान्दुरस भनेको बनाएर उम्सिकुल। थामगिल भनेको छ, अप्सन नम्बर 1 मा हेरौँ। थामगिल भनेको चाहिँ एउटा समावेश गर्नु है, थाम्दा भनेको समावेश गराउनु। र नामुल भनेको चाहिँ यो बढी हुनु है, के भयो? उम्सिकुल मानी मान्दुरस डट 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 नामुल खतखात सुम्निदा बढी भए जस्तो छ भनेको छ। र नावल भनेको चाहिँ के हुनु? बाहिर निस्किनु है, नाउदाबाट आएको शब्द हो। र मोइल भनेको मोइदाबाट जम्मा गर्नु, मोइदा भनेको चाहिँ जम्मा गर्नु भनिसकेपछि यसको सही आन्सर कति हुने भयो? 2। त्यसै गरी अब 6 नम्बरमा हेरौँ। 6 नम्बरमा के भनेको छ भन्दा यदोङसेङुन भनेको चाहिँ बहिनी है, बहिनीलाई हाङ्गुक थुरामा भनेको चाहिँ कोरियन ड्रामा अथवा कोरियन ड्रामा चाहिँ के गर्छ, आजु छुवाम्निदा एकदमै के हुन्छ, मन पर्छ। खुरेस त्यसैले खोयाङे खाल्ते भनेको चाहिँ त्यसैले गाउँमा जाने बेला हाङ्गुक थुरामा भनेको चाहिँ कोरियन एउटा चाहिँ ड्रामाको डिभिडी भनेको चाहिँ डिभिडी है, डिभिडी अथवा चक्का सास किनेर थोङसेङ एगे भनेको चाहिँ बहिनीलाई डट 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 हाम्निदा गर्छु भनेको छ। भनेपछि अप्सनमा हेरौँ। फिल्य र्यागो भनेको एउटा सापटी दिनु अथवा सापटी अथवा उधारो भन्ने हुन्छ है। फिल्य र्यागो भनेको सापटी लिनको लागि भनेको छ अथवा दिनको लागि भयो। अनि त्यसै गरी थोल्य छुर्यागो भनेको फिर्ता दिनको लागि। अनि त्यसै गरी खु हार्यागो भनेको चाहिँ खोज्नको लागि। नम्बर 4 मा सन्मुल हार्यागो भनेको उपहार गर्नको लागि भनिसकेपछि बहिनीलाई के हुन्छ, कोरियन ड्रामा चाहिँ एकदम मनपर्छ, त्यसैले गाउँमा जाने बेला के गर्छु, कोरियन ड्रामाको एउटा चाहिँ चक्का अथवा डिभिडी बहिनीलाई के गर्छु, सन्मु उपहार गर्न छु अथवा गर्नको लागि हो भनेको चाहिँ किनेर एउटा चाहिँ के गर्छु, उपहार गर्छु भनेको छ। त्यसैले कति हुने भयो त अप्सन 6 नम्बरको सही आन्सर कति हुने भयो? 4 है त। त्यसै गरी 7 नम्बरमा हेरौँ। 7 नम्बरमा के भनेको छ भन्दा योरी हादागा भनेको खाना बनाउँदा तुगौन मुले भनेको छ है, तातो पानीले सोन थेयस सुम्निदा भनेको चाहिँ पोल्ने, थेयनादा भनेको चाहिँ पोल्नु अथवा जल्नु भन्ने हुन्छ। थेयनादा जल्यो, थेयस सुम्निदा जल्यो भन्यो। र डट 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 उङ्गुप छछि भनेको चाहिँ प्राथमिक उपचार है, उङ्गुप छछिरुल हागो भनेको प्राथमिक उपचार गरेर फेङ्गोनुरो खासुम निदा भनेको छ है। के गरेँ, प्राथमिक उपचार गरेपछि के गएँ, हस्पिटल गएँ भनियो। नम्बर 1 मा छाजु भनेको छ, प्राय यो त मिलेन। नम्बर 2 मा फारो भनेको तुरुन्तै र थुकी भनेको 3 मा विशेष गरी र छम्कान भनेको एकैछिनपछि भनेको छ। भनिसकेपछि 7को आन्सर कति हुने भयो? खाना बनाउँदा के गर्यो, तातो पानीले के गर्यो, हातमा के गर्यो, जल्यो अथवा पोल्यो र फारो तुरुन्तै प्राथमिक उपचार गरे र हस्पिटल गएँ भनिसकेपछि यसको आन्सर कति हुने भयो? 2 है त। 8 नम्बरमा हेरौँ के भनेको छ भन्दा थाउम्सु भुथ है, गए अर्को हप्तादेखि इल्छु इल थोङान भनेको चाहिँ एक हप्तासम्म डट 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 इम्निदा हो भने है। अनि खोयाङ छिन्गुदुल्दो भनेको चाहिँ गाउँको साथीलाई पनि, मान्नागो भेट्छु, अनि यहेङदो भनेको चाहिँ भ्रमण पनि अथवा घुम्न पनि, खार्यागो हाम्निदा जाने योजना छ अथवा जाने विचार छ भनेको छ है। थाम छुबुता चाहिँ के रहेछ, अर्को हप्तादेखि चाहिँ एक हप्तासम्म हो रे। अनि त्यसै गरी गाउँको साथीलाई पनि भेट्ने अनि भ्रमण पनि के गर्ने, जाने योजना बनाएको रहेछ भनिसकेपछि अप्सनमा हेरौँ। होइसिक भनेको कम्पनीको पार्टी, यो त मिलेन। र सिहम भनेको परीक्षा, यो पनि मिलेन। त्यसै गरी ह्युगा भनेको बिदा, कम्पनीको हुने बिदालाई ह्युगा पनि भन्छ। र छुलजाङ भनेको चाहिँ कम्पनीको कामले के गर्ने, बाहिर जाने है, कम्पनीको कामले के गर्नु, बाहिर जानुलाई छुलजाङ भन्छ। भनेपछि के हुने भयो, अर्को हप्तादेखि चाहिँ एक हप्तासम्म के रहेछ, ह्युगा बिदा रहेछ। ह्युगा इम्निदा बिदा हो अथवा बिदा छ। खोयाङ गाउँको साथीलाई पनि भेटेर यात्रा पनि गर्ने योजना छ भनिसकेपछि यसको आन्सर कति हुने भयो, 3 हुने भयो है त। फेरि 9 नम्बरमा हेरौँ, 9देखि 12 सम्म रहेको छ यो क्वेसनहरू। र 9मा एउटा चाहिँ वृत्तचित्र सोध्ने गर्दछ र जसमा चाहिँ के भनिएको छ, 9देखि 12मा थाउम छिलमुने थापासिप्सियो दिएको प्रश्नमा के गर्ने, हामीले जवाब दिने हो। र 9 नम्बरमा हेरौँ के भनेको छ भन्दा छिकजाङ इनी भनेको चाहिँ कम्पनीको कर्मचारीहरू है। ओन हानुन भनेको कम्पनीको कर्मचारीहरूले चाहने, ओन हादा भनेको चाहने है, चाहनु। र ओन हानुन चाहने, यनमाल भनेको चाहिँ वर्षको अन्तिममा है, मोइमे थेहान भनेको छ है, वर्षको अन्तिममा के गर्न चाहन्छन्। यो जस्तो नयाँ साल लाग्न लाग्यो भने चाहिँ अब कुनै एउटा सानो प्रोग्रामहरू गर्ने अथवा के गर्न चाहन्छन् भन्ने उसलाई के गरेको हुन्छ, एउटा चाहिँ कम्पनीले सबैलाई सोधपुछ गरेको हुन्छ, त्यस विषयमा दिएको छ। र थेहान सल्म्यङरो मात्नुन खसुल मोसिम्निका भनेको चाहिँ वर्षको अन्तिममा कम्पनीको कर्मचारीहरू के गर्न चाहन्छन् दिएको व्याख्याद्वारा के गर्नुहोस्, मिल्ने कुरा छान्नुहोस् भनेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ, यसको टपिक रहेको छ यनमाल भनेको चाहिँ वर्षको अन्तिम अथवा वार्षिक उत्सव अथवा उत्सव जस्तै हो। र मोइम वर्षको अन्तिमको भेलामा अतगे हागो सिफुन्गा भनेको छ, के गर्न चाहनुहुन्छ अथवा कसरी बिताउन चाहनुहुन्छ भनेको छ। र सुफोछु ख्वानलाम भनेको चाहिँ स्पोर्ट हेर्नु है, स्पोर्ट गेमहरू हेर्न चाहने है, ख्वानलाम भनेको हेर्न चाहनु। र खुन्ग्यो यहेङ भनेको चाहिँ, खुन्ग्यो भनेको चाहिँ नजिकैको यात्रा गर्ने है, नजिकै चाहिँ घुम्न जानु, नजिकै कुनै एउटा कम्पनीकोबाट अलिकति नजिकै कुनै एउटा प्रसिद्ध ठाउँ छ भने, युम्यङहान खोत छ भने चाहिँ त्यो ठाउँमा के गर्नु, घुम्न जानुलाई के भन्छ, खुन्ग्यो यहेङ भन्छ। र खोङयन ख्वानलाम भनेको चाहिँ एउटा प्रदर्शन, एउटा कार्यक्रमहरू हेर्न जान चाहने हो कि भनेको छ। र त्यसै गरी खाजोक थुङबान शिक्षा भनेको चाहिँ पारिवारिक भोज गर्न चाहनुहुन्छ भनेको छ। यसरी चाहिँ सुफोछु हेर्ने कति छ, 36%, खुन्ग्यो यहेङ जाने 13% र खोङयन ख्वानलाम हेर्ने चाहिँ 43% र खाजोङ थुङबान शिक्षा भनेको चाहिँ पारिवारिक भोज गर्ने चाहिँ 18% छन् भनेपछि अब यसको अप्सनमा हेरौँ के के भनेको छ। र 1 नम्बर अप्सनमा भनेको छ खोङयन ख्वानलाम ओन हानुन छिकजाङ इन्दुल दु बन्चेरो मान्सुमनिदा भनिसकेपछि खोङयन भनेको चाहिँ एउटा प्रदर्शन हेर्न चाहने मान्छेहरू चाहिँ के छन्, प्रदर्शन हेर्न चाहन्छौँ भन्ने मान्छेहरू दुई पटकले धेरै छन् अरे। ख्वानलाम हेर्न चाहने मान्छेहरू के छन्, खोङयन हेर्न चाहने मान्छेहरू 43% छ। 43को डबल भनेको कति हुन्छ, 46, ए, सरी, 86 हुन्छ भनिसकेपछि त्यो मिलेन, त्यो के हुने भएन, मिलेन। दुई पटकले, दोस्रो पटकले धेरै छन् भनेको छ, होइन, यो चाहिँ पहिलो स्थानमा रहेको छ, त्यसैले यो कुरा के भयो, मिलेन। र 2 नम्बरमा के भनेको छ भन्दा सुफोछु खनलाम ओनहानुन छिकजाङ इनी खाजाङ मान्सुमनिदा। सुफोछु भनेको स्पोर्ट खेलहरू हेर्न चाहने मान्छेहरू के छन्, सबैभन्दा धेरै छन् भनेको छ। स्पोर्ट हेर्ने होइन कि खोङयन खनलाम भनेको चाहिँ एउटा चाहिँ प्रदर्शन कार्यक्रमहरू हेर्न चाहने धेरै छन्, यो पनि मिलेन। र नम्बर 3 मा भनेको छ खुन्ग यहेङ ओन हानुन भनेको चाहिँ नजिकको यात्रा गर्न चाहने छिकजाङइन भनेको कर्मचारीहरू चाहिँ खाजाङ छक्सुमी सबैभन्दा कम छ भनेपछि खुन्ग यहेङ भने खुन्ग्यो यहेङ भनेको नजिकको यात्रा गर्न चाहने 13% छन् भनेपछि यो चाहिँ के भयो, करेक्ट आन्सर भयो। राइट आन्सर हाम्रो कति हुने भयो, 3 हुने भयो। र 4 नम्बरमा हेरौँ, खाजोक थुङबान शिक्षा भनेको यो चाहिँ पारिवारिक भोज अथवा परिवारसँग सँगै खाना खानै चाहन्छौँ भन्ने कर्मचारीहरू फान नम्सुमनिदा भनेको आधाभन्दा बढी छ भनेको छ, यो पनि होइन भनिसकेपछि कति भयो हाम्रो सही आन्सर 3 भयो है त।
त्यसै गरी 10 नम्बरमा हेरौँ के भनेको छ भन्दा 이 사람의 भनेको यो मान्छेको 생일 भनेको जन्मदिन अथवा जन्मगते 언제입니까, कहिले हो भनेको छ। यसको यो मान्छेको बर्थडे कहिले हो भनेको छ। र तल हेरौँ के भनेको छ भन्दा 사원증 भनेको चाहिँ यो कम्पनीको कर्मचारीको परिचय पत्र है, कम्पनीको कर्मचारीको परिचय पत्र। 사원증 भनेको चाहिँ कर्मचारी परिचय पत्र भन्छ। र यसको 생명 भनेको चाहिँ उसको नाम है, उसको चिनारी अथवा नाम भन्छ। र 청제현 भन्ने चाहिँ उसको नाम रहेछ। र 사번 भनेको चाहिँ कर्मचारी सङ्ख्या नम्बर है, यो चाहिँ उसको कति नम्बर हो उसको नम्बर भनेपछि यो 43009 चाहिँ उसको, 43093 चाहिँ उसको के हो, यो कम्पनी कर्मचारी नम्बर हो। र 직급 भनेको चाहिँ पद है, उसमा चाहिँ उसको चाहिँ कम्पनीमा पद के छ त, उसको चाहिँ 대리 भनेको छ है, 대리 भन्ने उसको पद हो भने। र 생년월일 भनेको छ भनेपछि उसको चाहिँ जन्म मिति र जन्म मिति कहिले हो भनेको छ। यो 1985 11औँ महिना 19 गते हो भनेको छ। र यो कम्पनी के रहेछ त, 가족보험 회사 भनेको यो परिवार बिमा कम्पनी रहेछ। र यसको अब आन्सर हामीले के खोज्ने हो, यो मान्छेको जन्ममिति कहिले हो भनेको छ है। यहाँ के भनेको छ भन्दा 430933입니다 भनेको चाहिँ यो नम्बर चाहिँ कति हो, 43093 भनेको उसको जन्ममिति होइन कि उसको चाहिँ 사번 हो, उसको कर्मचारीको सङ्ख्याको नम्बर हो भनेपछि यो मिलेन। 2 नम्बरमा के भनेको छ भन्दा 대리입니다, 대리 भनेको उसको पद हो है। भनिसकेपछि अब 3 नम्बरमा हेरौँ, 11월 भनेको चाहिँ 11औँ महिना, 19일 भनेको चाहिँ 19 गते 입니다 हो भनेको छ है। 11औँ महिना 19 गते उसको चाहिँ के हो, जन्ममिति हो भनेको छ, त्यो चाहिँ मिल्यो। र 사원증 भनेको चाहिँ यो के हो, कम्पनीको परिचय कार्ड अथवा कम्पनी को परिचय पत्र हो भनिसकेपछि सही आन्सर कति हुने भयो, 3 हुने भयो है त। त्यसै गरी 11 नम्बरमा हेरौँ, 11मा के भनेको छ भन्दा 다음 영수증에 भनेको दिएको बिलमा है, 영수증 भनेको बिल, 대한 설명으로 भनेको बारेमा व्याख्या गरिएको 맞는 것은 무엇입니까, मिल्ने कुरा के हो भनेको छ। दिएको बिलको बारेमा व्याख्या गरिएको मिल्ने कुरा के हो भनेको छ। र तपाईँहरूले एउटा यो 영수증 एउटा चाहिँ के देख्न सक्नुहुन्छ, यो खानाको बिल देख्न सक्नुहुन्छ। र 2017 04 2 देखि कति भनेको छ, यो 13:35 020 भनेको चाहिँ यो के हो, समय हो है। र जसमा चाहिँ 품명 भनेको चाहिँ एउटा चाहिँ खानाको नामको परिकार हो र 단위 भनेको जम्मा, 수량 भनेको मात्रा, 금액 भनेको रकम है, कति कति हो भनेको छ। र 딸기 주스 भनेको छ, 딸기 र जुसु चाहिँ 단기 3000 र 수량 मात्रा एकको 3000 भन्यो। र बनाना जुस भनेको छ, बनाना जुसमा 4000 अनि एकको 4000। अनि 샌드위치 भनेको छ र 5000 र 단기मा थानका 5000 र 수량 मात्रा भनेको 1 र उसको पनि 5000, 금액 भनेको 5000 भयो। र 청구 금액 भनेको जम्मा कति भयो, 12,000 है, 5 4 9, 9 3 12 भयो। अनि त्यसपछि 받는 금액 भनेको यदि 20,000 दिनुभयो भने खसुरुमथोन तपाईँले कति पाउनुहुनेछ, 8,000 पाउनुहुनेछ भनियो। र यसको अप्सनमा हेरौँ के भनेको छ भन्दा जस्तो 딸기 주스보다, 딸기 भनेको चाहिँ त्यो 딸기 चाहिँ के छ, जुसभन्दा 바나나 주스가 더 쌉니다। 딸기 र जुसुभन्दा बनाना जुस चाहिँ के छ, अझै सस्तो छ अरे है। अब हेरौँ त यहाँ के भनेको छ, 딸기 र के भने 딸기 जुसको भन्दा बनाना जुस चाहिँ सस्तो छ भनेको होइन, 딸기 जुस र कति छ, 3000 छ भनिसकेपछि बनाना जुसको 4000 छ, यो त मिलेन। र नम्बर 2 मा भनेको छ 음료 가분 भनेको चाहिँ पेय पदार्थको 가분 भनेको मूल्य 카드로 계산 했습니다 भनेको छ। 음료수 पेय पदार्थको चाहिँ के गर्यो, कार्डबाट हिसाब गर्यो भनेको छ। यहाँनिर के भनेको छ, कार्डबाट हिसाब गरेको छैन, पे गरेको छैन, उसले चाहिँ फिर्ता पाएको छ भनिसकेपछि उसले चाहिँ के गरेको छ, पैसा दिएको छ, 현금 दिएको छ, नगद दिएको छ, त्यसैले त्यो पनि मिलेन। र नम्बर 3 मा भनेको छ 샌드위치 가격 가장 쌉니다। सेन्डविचको मूल्य सबैभन्दा सस्तो छ भनेको छ, सेन्डविचको सबैभन्दा महँगो छ, त्यसैले त्यो पनि के भयो, मिलेन। भनिसकेपछि अब 4 नम्बरमा हेरौँ, 2만 원 भनेको चाहिँ 20,000 है, 원 नेगो तिर्यो भने अथवा दियो भने 팔천 भनेको 8,000 원 돌려 받습니다 भनेको छ। भनिसकेपछि 20,000 दियो भने अथवा 20,000 तिर्यो भने के गर्न सकिन्छ? 8000 चाहिँ फिर्ता पाउन सकिन्छ भनेको छ। त्यसैले यसको सही आन्सर कति हुने भयो? 4 सही आन्सर हुने भयो। त्यसै गरी 12 नम्बरमा हेरौँ। 12मा के भनेको छ भन्दा थाउम आन्नेमुने भनेको दिएको जानकारीको थेहान बारेमा सल्म्याङउरो भनेको व्याख्याद्वारा मात्नुन भनेको मिल्ने खसुल कुरा मुअसिम्निका के होला भनेको छ। र यो चित्र देख्न सक्नुहुन्छ पन्जा है, यो चाहिँ एउटा रबरको पन्जा भन्छ र यसलाई आन्जन छाङ्गाप पनि भन्ने गर्छ। र 1 नम्बरमा हेरौँ अप्सनमा सोनुरो मान्जिमेन आन्थोइम्निदा, हातले छोयो भने अथवा हातद्वारा छोयो भने के हुँदैन, हुँदैन भनेको छ। यो पनि मिलेन। र नम्बर 2मा भनेको छ सोनुल भनेको हात, केकुत यी भनेको चाहिँ सफासँग, सिसया हाम्निदा भनेको चाहिँ हात सफासँग के गर्नुपर्छ? धुनुपर्छ। र नम्बर 3मा भनेको छ आन्जन छाङ्गाप उल छाग्युङ हे हाम्निदा भनेको छ है, सुरक्षित पन्जा के गर्नुपर्छ? लगाउनुपर्छ भनिसकेपछि सही आन्सर 3 हुने भयो। र नम्बर 4मा सुरेगिरुल फरिमेन आन्थोइम्निदा, फोहोर फाल्यो भने हुँदैन भनेको छ। भनिसकेपछि सही आन्सर कति हुने भयो? 4। त्यसै गरी 13 नम्बरमा भनिएको छ, 13देखि 14मा एउटा यो यस्तै खालको टाइपको के आउँछ, छोटो भन्दा अलि लामो खालको फिनखाने आउँछ र यो अलिकति थोरै लामो हुन्छ र जसमा चाहिँ भनिएको छ फिनखाने थुराकाल खाजाङ आलमाजुन खसुल खोर्सिप्सियो भनेको छ है। खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा के गर्नुहोस्, छान्नुहोस् भनेको छ। र यहाँनिर के भनेको छ भन्दा क्वेसनले छिगुम बुथ अबदेखि अथवा अहिलेदेखि ओनुल भनेको आज डट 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 छागप उल माल्सुम थुरुगे सुम्निदा भनेको चाहिँ कामको बारेमा के गर्नेछु, बताइदिनेछु। र खुल्छा गिरो भनेको चाहिँ एउटा स्काभेटरले खोङसा जाङ उइ ताङ भनेको चाहिँ कम्पनीको के हो, ताङ माटो फानुन हुए खनेपछि इप्खु ए भनेको चाहिँ प्रवेशद्वारमा साहाथुन भनेको चाहिँ थुप्रिएको है, सादा भनेको चाहिँ थुप्रिएको थोन ढुङ्गा फ्याक्दोल इँटाहरू ओम्गिल खम्निदा भनेको चाहिँ सार्नुपर्ने हुन्छ भनेको छ है। के भनेको छ भन्दा जस्तो अहिलेदेखि अथवा अबदेखि, अहिले अबदेखि आज गर्ने है डट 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 अनि कामको विषयमा के गर्नेछु, बताइदिनेछु। र स्काभेटरले कम्पनीको माटो खनेपछि प्रवेशद्वार अगाडि भनेको चाहिँ कम्पनीभित्र प्रवेश गर्ने अगाडि चाहिँ थुप्रिएको ढुङ्गा र इँटाहरू चाहिँ हटाउनु पर्ने हुन्छ भनेको छ। र के भनेको छ भन्दा सल्मेङ हेया हाल भनेको चाहिँ एउटा व्याख्या गर्नु भनेपछि यो ओनुल व्याख्या गरिदिन्छु भनेको छ, त्यो मिलेन। नम्बर 2मा भनेको छ छिनेङ हागी उइहान भनेको चाहिँ अगाडि बढ्नको लागि भनेको है, अगाडि बढ्नको लागि भनेको चाहिँ यो चाहिँ हामीले आज अगाडि बढाउनु पर्ने कामको लागि भनेको छ। यो पनि अलि मिल्दैन भनेपछि 3 नम्बरमा भनेको छ छिनहेङ हेया हाल भनेको चाहिँ आज अगाडि बढ्नुपर्ने कामको विषयमा म बताइदिनेछु भनिसकेपछि 3 नम्बर अप्सन सही छ। सल्मेङ हागी उये भनेको व्याख्या गर्नको लागि भनिसकेपछि यो चाहिँ के हुने भयो, 4 नम्बर, सरी 3 नम्बर के हुने भयो, राइट आन्सर हुने भयो है त। त्यसै गरी 14 नम्बरमा हेरौँ के भनेको छ भन्दा हाङ्गुकेसनन कोरियामा हन ओतग्वा भनेको चाहिँ पुरानो कपडा है, हनोत भनेको चाहिँ पुरानो कपडा र खन्जन्जी भनेको चाहिँ ब्याट्री है, ब्याट्री चाहिँ खन्जन्जी नुन ब्याट्री चाहिँ छन्युङ भनेको मात्र है, सुगहाम ए भनेको चाहिँ त्यो फोहोर फाल्ने बाकसमा मात्र के गर्नुपर्छ, त्यो कपडा फाल्ने ठाउँमा कपडा र ब्याट्री फाल्ने ठाउँमा ब्याट्रीहरू राख्ने के हुन्छ, बाकस हुन्छ, त्यसमा मात्र के गर्नुपर्छ, सुगहामे डट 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 खुरिगो अनि छिवाल्यौँ भनेको पुनः प्रयोग हुने सुरेगी नुन फोहोरहरू फुल्लिउ सुग भनेको छुट्याएर फुल्लिउ सुग हाम्यन थोइम्निदा भनेको छ है। यो चाहिँ के हुन्छ, कोरियामा पुरानो कपडा र ब्याट्रीहरू मात्र प्रयोग फाल्ने एउटा के हुन्छ, सुगाहाम बाकस हुन्छ। अनि डट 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 खुरिगो अनि पुनः प्रयोग हुने फोहोरहरू चाहिँ के गर्नुपर्छ, फुल छुट्याएर के गर्नुपर्छ, फाल्नुपर्छ भनेको छ। र जसमा चाहिँ अप्सन नम्बर 1 मा भनेको छ नहया हाम्निदा भनेको छ, सुगाहामे नहया हाम्निदा, त्यो फोहोर फाल्ने बाकसमा फाल्नुपर्छ भन्ने 1 नम्बर मिल्यो। थेव या हाम्निदा भनेको जलाउनु है, थेदा भनेको चाहिँ जलाउनु, जलाउनुपर्छ होइन। र थेहनुन्जी मोरुगे सुम्निदा भनेको जलाउनु कसरी थाहा छैन र ननुन्जी मोरुगे सुम्निदा राख्ने कसरी थाहा छैन भनेको छ। त्यसैले अप्सन नम्बर 1 के हुने भयो, सही आन्सर हुने भयो। त्यसै गरी 15 नम्बरमा हेर्नुहोस् के भनेको छ भन्दा 15 र 16 मा चाहिँ एउटा छोटो खालको एउटा के आउँछ, प्यासेज आउने गर्दछ र जुन प्यासेजमा भनिएको हुन्छ थाउम खुरुल भनेको दिएको हरफ इल्गो पढेर मुहसे थेहान खुलिन्जी खुरुसिप्सियो छान्नुहोस् भनेको छ है।
दिएको हरफ पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। र जसमा चाहिँ भनिएको छ, फादाएस समुद्रमा इलहाल्ते काम गर्ने बेला सायोङहानुन प्रयोग हुने दोगु औजारहरू यरखाजीगा इसुम्निदा विभिन्न छन्। र मुलखोगी माछा मार्ने बेला, मुलखोगी रुल छाबुल्ते सुनुन खुमुल भनेको माछा मार्ने बेला अथवा माछा समात्ने बेला प्रयोग गर्ने जाल, यागान छागाप हाल्तेनुन फिरियोहान छिबदुङ रातिमा काम गर्ने बेला के हुने प्रयोग आवश्यक पर्ने छिबदुङ भनेको चाहिँ एउटा माछा मार्ने लाइटहरू र खुमुरुल कुर ओल्लिनुन याङमाङ्गीका थुङ इसुम्निदा भनेको छ है। यो माछा मार्ने जालीमा अथवा माछा मार्नको लागि प्रयोग हुने अथवा माछाको त्यो जाली माछा मारेर तान्ने जालीहरूमा प्रयोग हुने के छ याङमाङ्गी थुङ आदि जस्ता वस्तुहरू के छन् उपलब्ध छन् भनेको छ है। र अप्सनमा हेरौँ, 1 नम्बरमा भनेको छ छुक्सान अप दोगु भनेको छ, यो पशुपालन के हो सम्बन्धी औजारहरू है। र अ अप दोगु भनेको चाहिँ यो चाहिँ माछा पालन है, माछा मार्ने अथवा माछा पालन सम्बन्धी औजारहरू भयो। अनि त्यसपछि नौ अप दोगु भनेको चाहिँ कृषि सम्बन्धी औजारहरू भयो। र खन्सलप दोगु भनेको के हुने भयो निर्माण उद्योग सम्बन्धी औजारहरू भनिसकेपछि यसको सही आन्सर कति हुने भयो त हाम्रो 2 यसको के हुने भयो सही आन्सर हुने भयो। त्यसै गरी अब 16 नम्बरमा हेरौँ के भनेको छ भन्दा हिउगाते भनेको चाहिँ बिदाको बेला फुसान हे खागिरो खार्यको हाम्निदा भनेको फुसानमा जाने योजना गरे अथवा जाने विचार छ भन्यो। र सागो केकुतान भनेको सादा भनेको सस्तो हुनु है, सागो सस्तो र केकुतान भनेको सफा, सुक्सो रुल छातको यस नुन्दे भनेको चाहिँ एउटा सस्तो र सफा एउटा चाहिँ सुक्सो भनेको बस्ने ठाउँ के गरिरहेको छु खोजिरहेको छु अथवा खोजिरहेको थिएँ। अनि छिन्कुगामा साथीले चाहिँ एउटा पेन्सन सोगे हे छुय सुम्निदा भनेको चाहिँ एउटा मलाई पेन्सनको के गर्यो पेन्सनसँग के गरायो परिचय गराइदियो अथवा गराइदिनु भयो। र छन्हुवा फोन गरेर छन्नुहारुल खर भनेको फोन गरेर इफाक सामिल थोङ्गान भनेको चाहिँ 2 रात 3 दिनको लागि ममुरुदा भनेको चाहिँ बस्नु है, बस्ने फाङ्गुल खुवा सुम्निदा खुए सुम्निदा खोजे भन्यो है। एउटा बिदाको बेला चाहिँ के गर्यो फुसानतिर जाने योजना गरियो रे। अनि त्यसपछि सस्तो र सफा एउटा चाहिँ बस्ने ठाउँ के गरिरहेको छ खोजिरहेको थियो। र साथीले के गर्यो उसलाई एउटा पेन्सन भनेको चाहिँ एउटा त्यो सम्बन्धित उसमा चाहिँ काम हुने काम गर्ने एउटा साथीसँग के गराइदियो परिचय गराइदियो। र फोन गरेर उसलाई के गर्यो 2 दिन 2 रात 3 दिनको लागि चाहिँ बस्न सक्ने कोठा खोज्नको लागि अनुरोध गरियो। भनिसकेपछि अब के गर्यो त त्यो बस्नको लागि चाहिँ जस्तो हामी कुनै ठाउँमा अब केही समयको लागि भ्रमण जाँदैछौँ भने अब पहिला हामीले के गर्नु पर्यो त्यसलाई फोन गरेर त त्यहाँ बस्ने ठाउँ छ कि नै भनेर त्यो व्यवस्था गर्नुलाई के भन्छ एयाक भन्छ है। त्यसैले खेवान हादा भनेको चाहिँ परिवर्तन गर्नु अथवा यसलाई विनिमय पनि भन्छ। र एयाकादा भनेको चाहिँ अग्रिम बुकिङ गर्नु। र छुलजाङ हादा भनेको चाहिँ एउटा यो व्यापार यात्रा भन्छ अथवा कम्पनी कामले बाहिर जाने त्यो यात्रालाई छुलजाङ भन्छ। छुमुनादा भनेको अर्डर गर्नु भनेपछि यसको आन्सर कति हुने भयो त 2। 17 नम्बरमा हेरौँ के भनेको छ। 17 18 मा चाहिँ एउटा यो लामो टाइपको के आउँछ प्यासेज सोध्ने गर्छ। र जुन प्यासेजमा भनिएको छ थाउम खुरुल भनेको चाहिँ दिएको हरफ इल्गो पढेर नियङक्वा खाथुन खसुल खोरसिप्सियो दिएको हरफ पढेर के गरेछ विषयसँग मिल्ने कुरा चाहिँ के गर्नु छान्नुहोस् भनेको छ। र जसमा चाहिँ प्यासेजमा भनिएको छ हाङ्गुक थुरामाना भनेको छ है कोरियन ड्रामा अथवा ना भनेको वा अथवा भन्ने अर्थ लाग्दछ। र ड्रामा अथवा यङह्वागा भनेको चाहिँ फिल्म है, फिल्म। ओइगुक एस भनेको विदेशमा इन्गी अत्को इसुम्निदा भनेको एकदम लोकप्रिय हुँदैछ भनेको है। इन्गिरुल अत्ता भनेको लोकप्रिय पाउनु हुँदैछ। खुरेसा त्यसैले मानुन धेरै ओइगुकिन्दुर भनेको विदेशीहरू यङह्वा ना भनेको फिल्म वा ड्रामा, थुरामा भनेको ड्रामा नाउन आउने, छाङ्सो रुल भनेको ठाउँ फोगी उहे भनेको हेर्नको लागि हाङ्गुकुरो यहेङ हाम्निदा कोरियामा के गर्छन् यात्रा गर्छन् अथवा भ्रमण गर्छन्। र हाङ्गुके ओन भनेको कोरियामा आउने ओइगुक इन्दुरी भनेको विदेशीहरूले थुरामाए नाउन उम्सिकजम इना भनेको चाहिँ त्यो खानेकुराहरू अथवा खानेकुरा पाउने ठाउँ र खाफे छातगिदो भनेको चाहिँ त्यो क्याफेहरू चाहिँ त्यो राम्रो राम्रो ड्रामामा देखाउने क्याफेहरू पनि के गर्छन् छातगिदो खोज्ने पनि हागो गर्छन्। अनि छुइनखोङदुरी भनेको चाहिँ त्यो हिरो हिरोइनले इप्को लगाउने, इप्को नाउन भनेको लगाएर आउने ओसुल कपडा सागी उइए किन्नको लागि के गर्छन्, सिजाङे खागिदो हामीले बजारमा पनि जाने गर्छन् भनेको छ। र यसलाई नेपालीमा भन्नुपर्दा कोरियामा के छ, त्यो कोरियन ड्रामा र फिल्म चाहिँ विदेशमा चाहिँ एकदम के भइरहेको छ, लोकप्रिय भइरहेको छ। त्यसैले धेरै विदेशीहरू चाहिँ फिल्म अथवा त्यो ड्रामामा आउने ठाउँहरू हेर्नको लागि के गर्छन्, कोरियामा यात्रा गर्छन्। र कोरियामा आउने विदेशीहरूले त्यो ड्रामामा त्यो चाहिँ एउटा चाहिँ त्यो नाटकमा आउने उम्सिकजम भनेको चाहिँ त्यो खानाको परिकारहरू वा काफे भनेको त्यो क्याफे पसलहरू चाहिँ खोज्ने पनि गर्छन्। र हिरो हिरोइनले लगाएर आउने कपडाहरू पनि किन्नको लागि के गर्छन्, बजारमा के गर्छन्, जाने पनि गर्छन् भनेको छ। र यसरी प्यासेज यो भयो भने अब अप्सनमा हेरौँ के भनेको छ भन्दा एकमा भनेको छ मानुन ओइगुक इन्दुरी यङह्वारुल फोगी उइहे हाङ्गुकरो उम्निदा भनेको छ। धेरै विदेशीहरू फिल्म हेर्नको लागि के गर्छन्, कोरियामा आउँछन् भनेको छ। त्यो फिल्म हेर्नको लागि होइन, त्यो ठाउँ घुम्नको लागि अनि तिनी त्यो हिरो हिरोइनले लगाएको कपडा किन्नको लागि त्यो क्याफेमा घुम्नको लागि आउने हुन्। त्यसैले एक नम्बर अप्सन मिलेन। दुई नम्बरमा भनेको छ उइगुक इन्दुरुन छुइनखोङ मान्यर्यगो सिजाङे खाम्निदा। विदेशीहरू चाहिँ छुइनखोङ भनेको हिरो हिरोइनलाई भेट्नको लागि के गर्छन्, बजारमा जान्छन् भनेको छ। त्यो हिरोइनलाई भेट्नको लागि होइन, उनीहरू लगाएको कपडा भेट्न किन्नको लागि जाने गर्ने हुन्, त्यो पनि मिलेन। त्यसै गरी 3 नम्बरमा भनेको छ मानुन उइगुकुन दुरी भनेको छ है। धेरै विदेशीहरू थुरामा हे नाउन आउने छाङ्सो छाजा खाम्निदा भनेको छ है। धेरैजसो विदेशीहरू यो ड्रामामा आउने ठाउँहरू खोज्न के गर्छन्, जान्छन् भनेको छ। यो चाहिँ एकदम मिल्यो। भनिसकेपछि 4 नम्बरमा के भनेको छ, ओइगुक एस विदेशमा हाङ्गुक एङह्वारुल फोगिगा अर्यप्सम्निदा। विदेशमा अथवा अरू कन्ट्रीहरूमा चाहिँ के छ, कोरियन फिल्म हेर्न एकदम के छ, गाह्रो छ भनेको छ। यो पनि मिलेन। भनिसकेपछि सही आन्सर कति हुने भयो, 3 हुने भयो है त। त्यसै गरी 18 नम्बरमा हेरौँ के भनेको छ भन्दा उम्रियक फालवोल सिप ओ इल छुसक इम्निदा। कोरियन पात्रोको 8औं महिना 15 गते के हो, छुसक हो भनेको छ। र छुसक उल हानगाउई रागिदो फोरो नुन्दे भनेको चाहिँ छुसकलाई के भनिन्छ, हानगाउई भनेर पनि के गरिन्छ, बोलाइन्छ अथवा भनिन्छ। र फाल ओल उई भनेको 8औं महिनाको हानगा उन्दे ए इत्नुन खुन नाल इरानुन उइमी इम्निदा भनेको छ है। के भन्दाखेरि हानगा उईलाई चाहिँ के भनिन्छ, हानगा उन्दे चाहिँ के हो, एउटा ठुलो दिन हो भनेर के गरिन्छ, एउटा चाहिँ अर्थ छ। आठौँ महिना चाहिँ के हो, हानगा उन्देको एउटा ठुलो दिन हो भन्ने के छ, अर्थ छ। र हाङ्गुक सारामदरुन कोरियन मान्छेहरू फोथोङ पराय खोयाङेस गाउँमा है, खोज खाजुक ख्वा परिवारसँग हाम्केसँगै छुसक फनेम्निदा। गाउँमा परिवारसँग के गर्छन्, छुसक के गर्छन्, बिताउँछन् अथवा मनाउँछन्। र छोसाङ निम्के भनेको चाहिँ एउटा पुर्खालाई छारेरुल छिनेको सङ्मियो हार खाम्निदा भनेको चाहिँ एउटा चाहिँ पुर्खा भनेको चाहिँ त्यो एउटा बितिसकेको मान्छेलाई चाहिँ के गर्छन्, एउटा पितृको पूजा गरेर एउटा ढोक पनि गर्छन्। र छुसके नुन सोङफ्यन हुल मान्दुर मक्सुम्निदा, एउटा चाहिँ छुसकमा चाहिँ सोङफ्यन भन्नेको एउटा चाहिँ चामलबाट बन्ने परिकारहरू चाहिँ खान्छन्। खोरीको अनि फामे फोरुमदारुल फोम्यन्स भनेको रातिमा चाहिँ पूर्ण चन्द्रमा हेर्दै सुवनुल फेम्निदा भनेको चाहिँ एउटा चाहिँ प्रार्थना गर्छन् अथवा एउटा वरदान माग्छन् भनेको छ। र अप्सनमा हेरौँ के भनेको छ भन्दा अप्सन नम्बर 1 मा भनेको छ छुसक ते फोरुमदारुल फोर्यगो सुवनुल फेम्निदा भनेको छ। फोरुमदाल फोर्यगो भनेको छ र छुसकको बेला यो पनि हल्का मिल्न खोज्छ, तर यो चाहिँ ठ्याक्कै अप्सन चाहिँ यसको यो मिल्दैन है। 2 नम्बरमा के भनेको छ, छुसके छारेरुल छिनेको सँगमे हामीले त छुसकमा चाहिँ के गर्छन्, यो चाहिँ मिल्छ है। छुसकमा चाहिँ के गर्छन्, छारेरुल छिनेको पितृको पूजा गरेर सँगमे हामीदा भनेको ढोक पनि गर्छन् भनेको छ। र नम्बर 3 मा भनेको छ छुसके छिनामियन सोङफ्यल मान्दु र मक्सुमिदा। छुसक गयो भने अथवा छुसकको अर्को दिन अथवा छुसक कटियो भने के गर्छन्, सोङफ्यान त्यो होइन, छुसकमा खाने हो, त्यसैले मिलेन। र उम्रे कोरियन पात्र अनुसार फारवले हानगा उई छुसक सुम्निदा। कोरियन पात्र अनुसार फालओलमा होइन, फालओलको 15 गते चाहिँ छुसक हो भनेको छ। त्यसैले एउटा थोरै मिस्टेकले पनि के हुन्छ, यसतिर बिग्रिन सक्छ, त्यसैले एकदम ध्यान दिनुपर्छ। त्यसैले यो चाहिँ कति हुन्छ सही आन्सर? 2 है त। छुसकेनुन छारेरुल छिनेको 성묘합니다 भनेको छ। अनि गरी 19 र 20 मा चाहिँ एउटा छोटो प्यासेज आउने गर्दछ र प्यासेजमा भनिएको छ, थाउम सल्म्याङे भनेको दिएको व्याख्यामा आलमाजुन भनेको मिल्ने, अहुई भनेको चाहिँ एउटा शब्द खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। दिएको व्याख्यामा मिल्ने के गर्नुहोस्, त्यो शब्दहरू के गर्नु, छान्नुहोस् भनेको छ। र प्यासेजले भनेको छ, सोही फुछि भनेको चाहिँ सोही भनेको फलाम है, फुछि उही भनेको टाँसिएको है, फलाममा टाँसिएको, नोगुल भनेको चाहिँ खिया, थाक्गना भनेको चाहिँ हटाउने अथवा त्यसलाई चाहिँ चिल्लो बनाउने, मुल्छे उही भनेको वस्तुको है, खत्म्यन भनेको चाहिँ बाहिरी भागलाई, खत्म्यन भनेको बाहिरी भाग है, बाहिरी भागलाई मिकुरब्गे भनेको चाहिँ चिल्लो हुने गरी मान्दुनुन बनाउने, दे भनेको बेला सायोङहानुन प्रयोग गर्ने, दोगुरो औजारद्वारा, छन इना भनेको कपडा वा छोङी भनेको कागज, कागजबाट बन्ने, युरी खारु भनेको चाहिँ यो चाहिँ सिसाका टुक्राहरू फुच्छ टाँसेर मान्दुनुन खसिमनिदा बनाउने कुरा हो भनेको छ, बनाउने वस्तु हो अथवा कुरा हो भनेको छ। यो चाहिँ फलाममा लागेको, फलाममा टाँसिएको है अथवा फलाममा टाँसिएको खियाहरूलाई के गर्ने, हटाउने र वस्तुको खत्म्यान भनेको बाहिरी भागलाई चाहिँ चिल्लो बनाउन प्रयोग गर्ने। यो दे भनेको बेला पनि हुन्छ है, यो सेन्टेन्स हेरेर हुन्छ, यो दे भनेको बेला पनि भन्ने अर्थ पनि लाग्दछ है। मान्दुनुन दे भनेको छ बनाउने बेला प्रयोग गर्ने, दोगु भनेको औजारद्वारा के हुन्छ, छनिना कपडाको टुक्राहरू अनि छोङिना प्लास्टिकका टुक्राहरू, कागजका टुक्राहरू र युरीखारू भनेको यो सिसाका टुक्राहरू फुच्च टाँसेर मान्दुनुन खसिमनिदा बनाइएको वस्तु हो भनेको छ। र अप्सनमा हेरौँ, साफो भनेको खास्की, जुनले चाहिँ वस्तुहरूलाई चिल्लो बनाउने काम गर्छ। सोङखोत भनेको प्वाल पार्ने औजार, सोङखोत भनेको प्वाल पार्ने एउटा चाहिँ ड्रिल मेसिन भन्छ। र अनि त्यसै गरी 3 नम्बरमा भनेको छ माङ्सी भनेको हतौडा घन भयो, 4 नम्बर बोल्थु भनेको बोल्ट भयो। भनिसकेपछि यसको सही आन्सर कति हुने भयो त? 1 सही आन्सर हुने भयो। त्यसै गरी 20 नम्बरमा भनेको छ, होइसाए भनेको कम्पनीमा है, खुम्जन छगिन सोनहे रुल किछिन भनेको यो कम्पनीलाई आर्थिक घाटा है, खुम्जन छक सोनहे किछिन भनेको आर्थिक घाटा पुर्याउने है, पुर्याउने छिगोइ कर्मचारीलाई सोनहे फिसाङ हुल भनेको चाहिँ एउटा क्षतिपूर्ति तिराउने, हाल्सु अब्नुन भनेको त्यो क्षतिपूर्ति तिराउन नसक्ने खेङ्वे अवस्थामा थेफी हेस भनेको तयार पारेर छाक्सङ हानुन भनेको एउटा लेख्ने है, छाक्सङ हादा भनेको लेख्ने, मुन्स इम्निदा भनेको एउटा कागजपत्र हो भनेको छ है। यदि कम्पनीमा कुनै कर्मचारीले काम गर्दा कुनै एउटा कम्पनीमा त्यस्तो एउटा नोक्सान हुने खालको के गर्यो, काम गर्यो भने चाहिँ के गरिएको हुन्छ, एउटा चाहिँ निवेदन पत्र अथवा एउटा चाहिँ पत्र चाहिँ तयार पारिएको हुन्छ, जुन पत्रमा लेखिएको हुन्छ, जुन चाहिँ के पत्र हो भनेर यस विषयमा भन्न खोजेको हो। र जसलाई चाहिँ त्यो गल्ती गर्यो भने चाहिँ उसलाई त्यो स्यालेरीबाट उसको काटिने गरिन्छ। र जसमा 1 नम्बरमा हेरौँ, सिनवन फोजुङस भनेको चाहिँ उसको कम्पनी त्यो कर्मचारीको के हो, आइडी कार्ड, परिचय पत्र। र नम्बर 2 मा भन्यो फिसाङ लाग्छ उसको सम्पर्क नम्बर, आकस्मिक सम्पर्क नम्बर र हिउगा सिन्छाङ्स बिदाको निवेदन पत्र र 4 मा भन्यो फोहम छङ्गुस भनेको बिमाको मागपत्र। भनिसकेपछि त्यो 1 नम्बर सही आन्सर है। यो सिनोन फोजोङ्स भनेको उसको आइडी परिचय पत्रबाट सबै कुराहरू के गरेको हुन्छ, हाम्रो डिटेल यस काम गर्ने कम्पनीले अनि यहाँको कोरिया सरकारले चाहिँ राखिरहेको हुन्छ, जसबाट सबै कुराहरू हामीलाई के गर्न सक्छ, सजिलै उनीहरूले प्राप्त गर्न सक्छ। त्यसैले यसको आन्सर कति हुने भयो, 1 हुने भयो है त। यसरी सबैजनाले 20मा 20 मिलाउने टार्गेट राख्नुहोस् र यस भिडियोलाई मन परेमा लाइक सब्सक्राइब पनि गर्नुहोस् र यस पेजलाई, मेरो युपिएस टपिक 2023 पेज रहेको छ, त्यसलाई पनि के गर्नुहोस्, लाइक फलो गर्नुहोस् भन्न चाहन्छु।